चाहिँ आज विशेष गरेर मैले यहाँ 5-7वटा नम्बर पोइन्ट टिपेको छ। म आज पर्न गएको अन्तर्राष्ट्रिय नारी दिवसको विरुद्धमा किन किन विरोध भन्ने कुराको चाहिँ केही पोइन्टहरू हजुरहरूलाई सार्वजनिक गरेर मेरो चाहिँ भनाइ व्यक्त गरेर म यहाँबाट हटिहाल्छु। विशेष गरेर आजको दिन चाहिँ चुनावले गर्दाखेरि अलिकति अप्ठ्यारो पर्यो। यदि चुनावले यो अप्ठ्यारो नपरेको भएदेखि नेपालमा पीडित नारीहरूलाई वर्षभरि माइतीघर मण्डलामा बिस्कुन सुकाएर विदेशी एनजिओ र आइएनजिओहरूलाई फोटा खिचाएर तिनीहरूको कमाइ खाने भाँडो बनाएर सिंहदरबारभित्र महिला बालबालिका मन्त्रालय, उता महिला आयोग, राष्ट्रिय मानवाधिकार आयोगमा जति पीडित नारीले उजुरी पुर्याए पनि, गुनासो पुर्याए पनि हामीलाई अधिकार छैन भनेर खुरुखुरु माइतीघर मण्डलामा फर्काउने यो गतिविधिको विरुद्धमा म यहाँ बोल्न आइरहेका थिएँ। आज हाम्रो उद्देश्य थियो सिंहदरबारको गेटमा महिला बालबालिका मन्त्रालयको अगाडिपट्टि सारा पीडित नारीहरूलाई भेला गरेर लगेर स्याल जस्तो कराइदिने, भुइँमा घोप्टेर रोएर चिच्याइदिने हाम्रो योजना थियो। किन भन्दा अघि पनि मैले भने, हाम्रा वास्तविक पीडित नारीहरूको आवाज दबाउनको लागि साइबर ब्युरो खडा गर्ने, माइतीघर मण्डलामा बिस्कुन सुकाएर विदेशी आइएनजिओहरूलाई पोस्ने अनि कहिल्यै न्याय नदिने। अलिकति चिटिक्क राम्रा सुन्दरी महिला भयो भने रातभर दिनभर 24 घन्टा हनी ट्यापिङ व्यवसाय चलाउँदाखेरि पनि सरकारले, नेपालको पुलिसले नछुने, ससम्मान उनीहरू बचिराख्ने। मैले यो मास्क खोल्नु भन्नुभएको थियो, यो विद्रोहको मास्क लगाएको आजको अन्तर्राष्ट्रिय नारी दिवसको विरुद्धमा है, समर्थनमा छैन म। अर्को कुरा के थियो भने नेपालका योगमाया जस्ता र चन्द्र शमशेर जस्ताले नेपालका नारीहरूलाई जिउँदै मर्नबाट बचाए, तिनको नाम लिन मान्दैन आजको यो गणतन्त्र भनौँ होइन, राजतन्त्रले त चन्द्र शमशेरहरूका कहानी त गरेरै ल्याएको थियो। यस्ता व्यक्तिहरू एउटी योगमाया दिदीको कथा एउटी मुस्लिम महिलाले लेखिदिनुपर्छ, नेपालीहरूले चिन्दैनन्। अनि हामीले चाहिँ नेपाली नारीहरूले रसिया र अमेरिकाको नाममा अन्तर्राष्ट्रिय नारी दिवस मनाइदिनु पर्ने, जो हाम्रा देशका विभूति चन्द्र शमशेरहरू थिए उनीहरूले नेपाली नारीलाई जिउँदै जल्नबाट बचाएको इतिहास चाहिँ हामीले मेटाइदिनु पर्ने, सधैँ विदेशीका गुलाम बन्नुपर्ने। अनि हाम्रा पीडित नारीहरूका नाममा आएको बजेट जति नेपाल सरकारले, गृह मन्त्रालयले, नेपाल प्रहरीले, राष्ट्रिय महिला आयोगले, मानवाधिकार आयोगले र यो महिला बालबालिका मन्त्रालय मिलेर खाने अनि अन्तरपार्टी महिला सञ्जाल मिलेर खाने। वास्तविक पीडित नारीलाई एउटा निवेदन लेख्ने छैन पैसा, हेर्नुहोस्, एउटा कलम छैन, एक पेज कपी छैन, तर आज ती नारीहरूको आँसु बेचेर उनीहरू चाहिँ ती नारीहरूका नाममा आएको पैसा भोज खाएर बसेका छन्। आज महिला यो अन्तर्राष्ट्रिय नारी दिवसको नाममा यो बजेटको खोजी हुनुपर्छ। कुन कुन कार्यालयले कति कति बजेट पड्काए, कति वास्तविक पीडित नारीहरूले नेपालबाट न्याय पाए यी निकायहरूबाट भन्ने कुरा हामीले खोजी गर्नुपर्छ भन्ने आवाज दिएर आज म ढिलो भए पनि आएकी छु। वर्षेनी हेर्नुहोस्, कुनै महिलालाई, एउटा पीडित महिलालाई न्याय दिन तपाईँ महिला आयोगमा जानुहोस्, मानवाधिकारमा जानुहोस्, हामीलाई अधिकारै छैन भन्छ। अधिकार छैन भने ती कार्यालय किन खोलेको? अन्तिममा गएर पीडित नारी अदालतमै पुग्नुपर्छ, न्यायाधीशले नै छिनो खानु गर्नुपर्छ भने किन खोलेको भन्ने कुरामा अनि उनीहरूले चाहिँ अहिले यो देशमा जुन बिगबिगीको रूपमा छ नि पश्चिमाको कानुन ल्याएर घर घरमा डिभोर्स अभियान चलाइरहेका छन् निकायहरूले। तपाईँ एउटा पीडित कोही भएर एउटा निकायमा पुग्नुभयो भने डिभोर्स गर्न, महिला र पुरुषको झगडा भयो भने डिभोर्स गर, अनि डिभोर्स गर्न र अर्को पत्नी ल्याउनको लागि या अर्को पतिसँग जानको लागि घरमा मिलिजुली झगडा गर्छन्, एउटा इस्यु बनाउँछन्, मलाई फलानाले यसो गर्यो अनि जान्छन् त्यहाँ अदालतमा गएपछि या निकायमा गएपछि आयोगहरूमा गएपछि पुलिसमा गएपछि होइन यो बाँच्नका लागि भोलि तेरो ज्यानमा खतरा होला, डिभोर्स गर, एक वर्षमा 50,000 डिभोर्स गरिदिउँ भनेर यिनले नारी दिवस मनाइरहेका छन् आज खुसियालीमा। तर तिनका कोखबाट जन्मेका 1 लाख, वार्षिक 1 लाख सन्तानलाई बिचल्ली पारेकोमा कसले हेर्ने? यसको विरुद्धमा मेरो महिला यो नारी दिवसको विरुद्धमा आवाज छ। हेर्नुहोस्, हामी नारी दिवस मनाउँछौँ, राष्ट्रिय नारी दिवस हरेक वर्षको असार 26 गते चन्द्र शमशेरले सती प्रथा उन्मूलन गरेको दिनलाई मनाउँछौँ हामी। असार 24 गते 26 गते कला है, मैले अहिले मिति बिर्सेँ। अनि अर्को कुरा मैले नम्बर टिपेको थिएँ र यहाँ नम्बर भन्न लागेको छु। 16 दिने नारी, 16 दिने महिला हिंसा विरुद्धको अभियानमा सबैभन्दा बढी बजेट खर्च गरिन्छ। 16 दिन लगातार मनोरञ्जन गरिन्छ, तर त्यो बेलामा पीडित नारीहरूलाई बोल्न दिँदैन। कोही पीडित नारीले आफ्नो वेदना पोख्यो भने, फेसबुकबाट बोल्यो भने, हेर्नुहोस्, अरू कुरा छोडिदिउँ, साइबर ब्युरो ठाडो कान नजर लाएर राखेको छ। वार्षिक प्रतिवेदन साइबर ब्युरोको हेर्नुहोस्, पीडित नारीलाई पीडक पुरुषबाट, धनी सम्पन्नशाली पहुँचवाला पैसावाला सत्तावाला सम्पत्तिवाला शक्तिवाला पुरुषबाट पीडित नारीहरूलाई बचाउनको लागि होइन, पीडित नारीहरूको पीडा थपेर ती अत्याचारीहरूलाई बचाउनको लागि साइबर ब्युरो ठाडो भएर बसेको छ। एक आवाज बोल्न पाइँदैन, कसैले पीडा बोल्यो भने लगिहाल्छ। अनि त्यो तरिकाले मनाइने चाहिँ यो नारी दिवसको विरुद्धमा म बोल्न गइरहेको छु। साइबर ब्युरोको प्रतिवेदनमा हेर्नुहोस्, सबै त्यस्तै मात्रै छ। सुन्दरी राम्री महिलाहरूले, अघि पनि मैले भनेको थिएँ, 24 घन्टा हनी ट्यापिङका ब्ल्याकमेलिङका काम गरे भने पनि उनीहरू नेपाल प्रहरीबाट सुरक्षित भइराख्ने, एउटा वास्तविक पीडित नारीले कहिल्यै पनि न्याय नपाउने, यिनको अगाडि फाइलै गायब हुने, एउटा हुलाकबाट पठाएको निवेदन पनि उनीहरूले यो दरपिट गरेर राखिदिने, उल्टापाल्टी बनाइदिने र अति नै न्याय खोज्यो एउटा पीडित नारीले भने, रुवाबासी गर्यो भने त्यसलाई झुटा मुद्दा हालेर फसाइदिने, जसरी हुन्छ पीडकलाई बचाउने। अहिलेसम्म नेपालको प्रहरीले, साइबर ब्युरोले, महिला आयोग, मानव अधिकार आयोगको त यिनको त अर्थै छैन। हेर्नुहोस्, हामीलाई अधिकार छैन भने सक्यो। त्यहाँबाट पीडित नारीहरूलाई एउटा कहाँ पठाउँछन्? हामीले वकिल सिफारिस गरिदिउँ, त्यो वकिलले काम गर्दैन। एउटा पीडित नारीको लागि अदालतमा गएर उभिने व्यक्ति हुँदैन। पैसावाला र सम्पत्तिवालालाई काखीमा च्यापेर, अपराधीलाई काखीमा च्यापेर, महिला पीडकलाई काखीमा च्यापेर मनाइएको नारी दिवसको घोर विरोध गर्नको लागि म आज यहाँ आएकी छु। अब यो नेपाल प्रहरीले झुटा मुद्दामा महिलाहरूलाई फसाउने काम गर्छ कि गर्दैन? कुनै पनि नेपाल प्रहरीले नारी दिवसको नाममा बजेट खाने काम छैन। हेर्नुहोस्, उसलाई त्यो अधिकारै छैन। कसरी खान्छ? मिलेर खाने बेलामा सारा निकाय र यो आयोगहरू, नेपाल प्रहरीहरू एकै ठाउँमा जम्मा हुन्छन्। आज देख्नु भएन होला, आज चुनावको अलिकति रन्कोले सबैलाई भ्याएन होला। हरेक वर्षका ऊ हेर्नुहोस्, नारी दिवसका गतिविधि, 16 दिने महिला हिंसाका गतिविधि, को को नारीलाई चाहिँ हामीले राहत दिउँ भनेर तिनले बजेट खान्छन्, तिनले भोज खान्छन्, कति महँगा खाजाका प्याकेज खान्छन्, प्याकेट खान्छन्। हो, यो कुराको खोजी गर्नु पर्यो। महालेखा परीक्षणको प्रतिवेदनबाट नारी दिवसको नाममा बजेट कति छ, कसले खर्च गरे, पीडित नारीसम्म बजेट कहाँ कहाँ पुग्यो, के के पाए, कहाँ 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 पीडित नारीले न्याय पाए, त्यो कुराको खोजी तपाईँहरू पत्रकारहरूले गरिदिनु पर्यो। हामी गयौँ भने मुद्दा लाग्छ, पुलिसले देख्न सक्दैन, साइबर ब्युरोले देख्न सक्दैन, आयोगहरूबाट मुद्दा लाग्छ, हामीलाई झुटा मुद्दामा फसाइन्छ। वास्तविकता खोज्न पाइँदैन नेपालमा। त्यही भएर पत्रकारहरूले खोजिदिनुहोस् कि नारी दिवसको नाममा 16 दिने महिला हिंसाको विरुद्धको अभियानमा कति बजेट नेपालमा खर्च गरिन्छ, त्यो कसले खान्छन्, को को पीडित नारीसम्म पुर्याए। अनि महिला आयोगमा गएर खोजिदिनुहोस्, मानव अधिकार आयोगमा गएर खोजिदिनुहोस्, को को पीडित नारीलाई तिमीहरूले आजसम्म न्याय देऊ, कसको अन्तिम फैसला गरिदेऊ। हो, यो होइन भने यी निकायहरू बन्द गर्नुपर्छ। नारी दिवसको नाममा आउने बजेट पीडित नारीको नाममा जानुपर्छ, होइन भने कटौती बन्द गरिदिनुपर्छ। हेर्नुहोस्, ल ठिकै छ, मैले टिपेका सबै जसो यहाँ चाहिँ अर्को कुरा हेर्नुहोस् है।
अन्तिममा।
अब आउने नयाँ प्रतिनिधिहरूलाई यसै गरी पीडित नारीहरूले रुने क्रमलाई तिमीहरूले निरन्तरता दिन्छौ या अब नारीहरूले माइतीघर मण्डलामा गएर चिच्याउनु पर्दैन। एउटा माइतीघर मण्डला त सबै नारीहरूको माइतीघर त भएको छ, तर त्यहाँ बिस्कुन सुक्नको लागि मात्रै। त्यो बन्द गरिदियो भने फेरि हाम्रा आवाज बन्द हुन्छन्। त्यो बन्द गर्ने घुमाउरो तरिकाले बेइज्जत देखिने रहेछन् र बन्द गरेर नारीहरूलाई पीडामाथि पीडा दिने होइन। कसैका पनि आवाज उठ्ने बित्तिकै, चिच्याउने बित्तिकै के भएर चिच्यायो भनेर सुनवाई हुन्छ कि हुँदैन? अबकाको चाहिँ परीक्षा मात्रै हेर्नुहोस्। अहिलेसम्ममा जो जसले राष्ट्रिय नारी दिवसको नाममा बजेट खाने निकाय, अलिकति पहुँचवाला निकाय, सम्बन्धित निकायहरू सबैको विरुद्धमा घोर भर्त्सना गर्दै यिनीहरूको विरुद्धमा मैले आवाज दिन चाहेँ। अन्तर्राष्ट्रिय नारी दिवस हाम्रो तर्फबाट मान्य पनि छैन। हामी राष्ट्रिय नारी दिवस फेरि कुनै दिन मनाउनेछौँ। यो दिवसका नाममा पीडित नारीहरूको आँसु चुस्ने काम, बजेट खाने काम कसैले पनि नगरियोस् भन्दै मेरा कुरा यही अन्त्य गर्न चाहेँ।
धन्यवाद।